ImageKhabar.com.
6 महिनाभन्दा लामो खिचातानी र सङ्घर्षपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा नयाँ सरकार गठन भएको छ। ओलीको बहिर्गमन र देउवाको सत्तारोहणसँगै गठबन्धन सरकारको आयुमाथि पनि बहस हुन थालेको छ। एक महिनाभित्रै संसदबाट विश्वासको मत लिनुपर्ने भएकाले उक्त कार्य देउवाका लागि कम चुनौतीपूर्ण छैन।
अब यसले एउटा लक्ष्य त हासिल गर्यो। अब अगाडिका कामहरूका लागि अब हिजो राम्रोसँग सोच विचार गरेर यो गठबन्धनले यो यो काम गर्ने भनेर तयारीका साथ बनेको गठबन्धन होइन, विघटनलाई रोक्नका लागि बनेको हुनाले अहिले धेरै कुरा भन्न अलिकति सजिलो छैन।
गठबन्धनमा आफ्नो स्वार्थ सिद्धका लागि पनि केही व्यक्तिहरू लागेको आरोप पनि लाग्ने गरेको छ। ती व्यक्तिहरूका कारण गठबन्धन कमजोर पर्न सक्ने राजनीतिक विश्लेषक काशिन्द्र यादव बताउँछन्।
राजनीतिक पृष्ठभूमि, विचारधारा, तिनीहरूको नेतृत्व विकास गर्ने जुन तौर तरिका छन्, सोच्ने तौर तरिका, तिनीहरूमा समानता छैन। त्यसकारणले यो हिन्दीमा उखान छ नि, दुश्मनका दुश्मन दोस्त हुन्छ भनेर। ओलीबाट आजित भएका शक्तिहरू या व्यक्तिहरू, नेतृत्वहरू एक ठाउँमा जम्मा भएका छन्। अनि मधेसवादीमा पनि तपाईँको चुनावको लागि अहिले पनि मधेसवादी शक्ति उपेन्द्रजी होस् या राजेन्द्रजीको या महन्त राजेन्द्रजीको समूह, तिनीहरू चुनावको लागि धेरै अनुकूल छैन तिनीहरूको लागि पनि। त्यस कारणले यो गठबन्धन भनेको स्वार्थको अब एकता या स्वार्थको पनि एकरूपता छैन। त्यस कारणले यो गठबन्धन अब धेरै दिगो हुने सम्भावना छैन।
सरकारले सत्ता र गठबन्धन जोगाउनका लागि कोरोनाको खोप सबै स्थानमा सहज रूपमा पुग्ने व्यवस्था गर्नुपर्ने र संवैधानिक नियुक्ति हेरफेर गरेर अघि बढ्नुपर्ने राजनीतिक विश्लेषकको सुझाव छ।
नम्बर एक त अब यसलाई तपाईँको स्थायित्व दिनु पर्यो, विश्वास मत प्राप्त गरेर कम्तीमा यसले यो प्रतिनिधि सभाको अवधिभरि काम गर्छ। दोस्रो तपाईँको अघि मैले भने कोभिड-19 को ले जुन एउटा स्थिति निर्माण गरेको छ मुलुकमा, खोपलाई कसरी चाहिँ बढीभन्दा बढी जनसङ्ख्याको पहुँचमा पुर्याउने, त्यो तत्कालै गर्नुपर्ने काम हो भनेदेखि तेस्रो चुनौती त अब केही कुराहरू अघिल्लो सरकारले भद्रगोल गरेको अवस्था छ। हेर्नुहोस्, त्यसलाई जस्तो भनौँ न संवैधानिक विचलन हुने गरेर नियुक्तिहरू भएका छन्, ती कुराहरूलाई कसरी व्यवस्थित गर्ने अब केही चाहिँ अदालतमा छन्।
नयाँ चुनौतीको सामना, कोरोना कहरको रोकथाम र पुराना गल्ती सुधार गर्ने बाटोमा देउवाले कदम चाल्नुपर्ने विश्लेषकहरूको तर्क छ।
काङ्ग्रेसको लागि अहिले सबभन्दा अनुकूल समय हो। अरू पार्टीमा आन्तरिक द्वन्द्व, आन्तरिक विभाजन छन् र काङ्ग्रेस अहिले जे जस्तो चुनावमा गयो भने ओलीको वामपन्थी गभर्मेन्टबाट जुन आजित भएका छन् देश, त्यसको फाइदा आउने इलेक्सनमा काङ्ग्रेसले पाउने हो।
एउटा पार्टीले ठुलो चाहिँ बहुमतसहित शासन गरिरहेको अवस्था थियो, त्यो आफै चाहिँ आन्तरिक कारणले चाहिँ तहस नहस भएर र संविधान समेत विचलन भएको अवस्थाबाट आइपुगेको हुनाले मलाई लाग्दछ यो सरकारसँग एउटा संवैधानिक प्रणालीप्रति मानिसहरूको विश्वासलाई फेरि राम्रोसँग पुनर्स्थापित गर्दै अगाडि बढ्ने बाहेक योसँग धेरै ठुलो अपेक्षा पनि म गर्ने ठाउँ छ जस्तो मलाई लाग्दैन।
यसअघि पनि काङ्ग्रेस र माओवादी मिलेर पटक पटक सरकार गठन भएका छन्। त्यसबेला देउवामाथि लोकतन्त्रको मूल्य र मान्यतामाथि प्रहार गर्ने काम गरेको आरोपहरू लागेका थिए। के देउवा र प्रचण्डले ती गल्ती सच्याएर अघि बढ्लान्? इमेज समाचारका लागि एलबी विश्वकर्माको report.
For more news and updates, subscribe, like and follow